दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कस्तो छ भन्ने विषयमा हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। फेरि तिनै दललाई सिंहदरबार सुम्पिने मेसो हो। नेकपा डोटीद्वारा भट्ट सिंह सहित प्रत्यक्षका लागि 8 जना उम्मेद्वार सिफारिस। निर्वाचन सफल पार्नु सबैको दायित्व हो। निष्पक्ष र भयरहित वातावरणको ग्यारेन्टी सरकारले गर्नुपर्दछ। जसले देशलाई यो हालतमा लग्यो उसलाई भोट दिनु मान्छेको हात काट्नु पर्ने उद्योग मन्त्री सिन्हाको भनाई। कांग्रेसले महाधिवेशनको कार्यतालिका परिमार्जन गर्ने बालेनको प्रस्तावप्रति रासपा असहमत। रसुवागढी नाका जनवरी 1 देखि सुरु हुँदै निर्वाचनमा जान सबै दल तयार। प्रधानमन्त्री कार्कीले शीर्ष 3 दलका नेताहरूसँग भनिन्, अब हामी सफल भएर सबै एकै ठाउँ मिलेर जाउँ र चुनाव सफल पारौँ। उज्यालो नेपाल पार्टी एकताको पक्षमा अध्यक्षसँग वार्ताको जिम्मा। निर्वाचन आयोगद्वारा अन्तिम मतदाता सूची प्रकाशन। देश गम्भीर संकटमा फस्दैछ, पार्टी पनि विदेशीले बनाइदिरहेको छ। ज्ञानेन्द्र शाहीसँगै राजेन्द्र लिङ्गदेलको भनाई। वैकल्पिक शक्ति नमिली जेनजीका एजेन्डा पूरा हुन सक्दैन अभिषेक सिंह। शासकीय स्वरूप नबदलिए परिवर्तन सम्भव छैन उपेन्द्र यादव। देउबा, ओली र प्रचण्डलाई चुनावी निम्तो दिँदै प्रधानमन्त्रीले भनिन्, यो घर तपाईहरूकै हो। प्रधानमन्त्रीसँग भेटेपछि देउबाले भने सबै दल चुनावमा जान तयार रहेका छन्। इच्छा शक्ति भए यसपालि नै अन्तर्निहित चुनाव चिन्ह गर्न सकिन्छ, चुनाव हुन्छ, त्यसमा पनि सरकारले साथ दिनुपर्छ। कुलमानको पार्टीले गर्यो रासपाको प्रस्ताव अस्वीकार। रविसँग बालेनको 50% मागे कुलमानलाई रविले भने पछि ल्याउला। गोर्खा 2मा बाबुरामलाई उठाउने परलोपाको निर्णय, के गर्लान् त बाबुराम भट्टराई? यी र यस्तै समाचारले आजको निकै महत्त्वपूर्ण स्थान पाएको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष समाचार। शीर्ष बैठकमा देउवाले उठाई हिउँदेको प्रसंग, ओलीले खोजे स्थान हदको फुकुवा। प्रमुख तीन राजनीतिक दलका शीर्ष नेताहरूले फागुन 21 लाई तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा जान तयार रहेको सामूहिक सन्देश दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले शनिबार बालुवाटारमा बोलाएको छलफलका क्रममा प्रमुख तीन दलका शीर्ष नेताहरूले निर्वाचनमा जाने सामूहिक प्रतिबद्धता व्यक्त गरेका छन्। सरकारका प्रवक्ता तथा सूचना सञ्चार मन्त्री जगदीश खरेलले जानकारी दिएका हुन्। तिनै पार्टीका प्रमुख नेताहरूले फागुन 21 को चुनावमा जान तयार रहेको सन्देश दिनुभएको छ। कांग्रेस पनि तयार छ, एमाले पनि तयार छ, अरू दल पनि तयार छन्। सरकारले सुरक्षाको वातावरण मिलाउनु पर्छ। बैठकमा कांग्रेस सभापति देउवाको भनाई उद्धत गर्दै मन्त्री खरेलले भने, प्रधानमन्त्री कार्कीसँगको छलफलमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागिता थिए। छलफलपछि प्रधानमन्त्रीले सबै राजनीतिक दल चुनावका लागि तयार भएको, आफूले पाएको फागुन 21 का लागि चुनाव लड्ने तयारी भएको बताएका छन्। सबै राजनीतिक दल चुनावमा जान तयार छन्, तर वातावरण बनिसकेको छैन। वातावरण बनाउनु पर्यो, सुरक्षा गर्नु पर्यो। प्रधानमन्त्रीको छलफलपछि बालुवाटार पुगेका सञ्चार मन्त्रीसँग कांग्रेस सभापति देउवाले भने, कांग्रेस तयार छ, एमाले पनि तयार छ। करिब 2 घण्टा भएको छलफलमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले फागुन 21 मा चुनाव नभए मुलुक दुर्घटनामा फस्न सक्ने समेत चेतावनी दिएका थिए भने देउवा र ओलीलाई चुनावबाट नभाग्न आग्रह समेत गरेका थिए। बैठकमा सभापति देउवाले मौसमका कारण फागुन 21 मा केही हिमाली जिल्लामा हिउँ पर्ने भएकाले ती जिल्लाहरू क्षेत्रहरूको चुनाव बाहेक अरू सबै क्षेत्रमा फागुन 21 मै चुनाव गराउनु पर्ने धारणा राखेका थिए। जुम्ला लगायतका हिमाली जिल्लामा मौसमका कारण चुनाव हुन नसक्ने अवस्था आयो त भने ती जिल्लाका क्षेत्रहरूमा केही समयपछि सार्दा पनि उपयुक्त हुन्छ। बाँकी हामी अलमल हुनु हुँदैन। बालुवाटारको छलफलमा देउवाले दिएको सुझावलाई उद्धत गर्दै बालुवाटार स्रोतले भनेको छ। त्यस्तै बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनावको विपक्षमा एमाले नरहे पनि शान्ति सुरक्षा अनुकूल बनाउनु पर्ने सरकारको दायित्व रहेको बताएका छन् तथा आफूलाई स्थान हद तोकेर कसरी निर्वाचन गर्ने तयारी गर्ने हो भनेर प्रधानमन्त्रीलाई प्रश्न समेत गरेका थिए। एमाले लोकतान्त्रिक प्रक्रियामा विश्वास राख्ने पार्टी हो। त्यस अन्तर्गत हुने निर्वाचनबाट एमाले पछि हट्दैन, तर प्रमुख दलका नेताहरू कतै जानै नदिने, स्थान हद तोक्ने अनि निर्वाचन गर्ने, कस्तो निर्वाचन गर्न खोज्नु भएको हो प्रधानमन्त्री ज्यूले जवाब दिनु पर्यो भन्दै ओलीले प्रश्न सोधेका थिए। अध्यक्ष ओली जेनजी आन्दोलन हिंसात्मक बन्दै गएपछि त्यतिबेला सुरक्षा कडा गरिएको हो, त्यसैले पनि उनलाई स्थान हद गरिएको हो। र अध्यक्ष ओली जेनजी आन्दोलन हिंसात्मक बन्दै गएपछि 24 गते बालुवाटारबाट हेलिकप्टर मार्फत सुरक्षित स्थान गएका थिए। त्यसपछि भदौ 27 गते सुशीला कार्की नेतृत्वको सरकार बनेको थियो। कार्की नेतृत्वको सरकार बनेपछि ओली शनिबार पहिलो पटक बालुवाटार छिरेका थिए। ओलीको स्थान हद सम्बन्धी जिज्ञासामा प्रधानमन्त्री कार्कीले अप्ठ्याराहरू फुकाउने भन्दै चाँडै स्थान हद पनि फुकुवा गर्ने आश्वासन दिएकी थिइन्। उनले ओलीबाट निर्वाचनमा जाने प्रतिबद्धता खोज्दै आवश्यक सबै अप्ठ्याराहरू फुकाउन सरकार तयार रहेको बताएकी हुन्। सरकारका प्रवक्ता खरेलले पनि छलफलमा अध्यक्ष ओलीले नेकपा एमाले चुनावमा जान तयार रहेको तर चुनावमा जाने वातावरण सरकारले बनाउनु पर्नेमा जोड दिएका थिए। साथै उनले प्रधानमन्त्री सहितको छलफलमा दलका नेताहरूको साझा बोली फागुन 21 मा चुनाव गर्नुपर्छ भन्ने रहेको सुनियो। यसअघि एमाले अध्यक्ष ओली शान्ति सुरक्षाको कुरा उठाउँदै फागुन 21 मा कसरी निर्वाचन हुन्छ भनेर प्रश्न उठाउँदै आएका थिए। यद्यपि एमाले चुनावका प्रक्रियामा सहभागी हुँदै आएको छ। मन्त्री खरेलले प्रधानमन्त्री सहित तीन दलका नेताहरू बीच छलफलमा हिउँ र तराईको होलीबारे सामान्य कुरा उठेको स्वीकार गर्दै स्थान हद लगायतका अरू वातावरणहरूका कुराहरू पनि लक्ष्य प्राप्तिका लागि प्रश्न पार्दै सरकार र दलहरू अघि बढ्ने सहमति जनाएको थियो। फागुन 19 मा तराई मधेसमा होली पर्व छ भने फागुनमा हिमाली जिल्लाहरूमा हिउँ पर्न सक्ने सम्भावनाले चुनाव प्रभावित हुने त त्रासमा पनि छ। नेताहरूले धारणा सुनिसकेपछि प्रधानमन्त्री कार्कीले आफू प्रशासनिक काम कारबाहीबाट अलग भएर पुरै निर्वाचनमा होमिएकैको लागि होमिएको छु, रक्षा बाहेक सबै मन्त्रालय अन्य मन्त्रीलाई पनि जिम्मा लगाइदिइसकेको छु भन्दै निर्वाचन सफल पार्न आग्रह गरेकी थिइन्। मैले यहाँहरूलाई बोलाएर बिन्ती गर्न खोजेको के हो भने यो निर्वाचन जसरी पनि सफल पारौं, सबै यसमा सहभागी हुनुपर्छ। प्रधानमन्त्री कार्कीको भनाई उद्धत गर्दै प्रेस संयोजक रावलले पनि तपाईहरू निर्वाचनका लागि तयार हुनुहुन्छ भन्ने मैले देखेको छु, त्यस्तो वातावरण पनि बनिसकेको छ भन्दैछ, तपाईहरूलाई स्वागत योग्य छ। त्यसक्रममा उनले सरकारले निर्वाचन आयोग र प्रहरी प्रशासनलाई आवश्यक स्रोत साधन उपलब्ध गराउने र भने जति सबै स्रोत साधनको व्यवस्था पनि भइसकेको दलका नेताहरूलाई जानकारी गराएकी थिइन्। सुरक्षाकर्मीको मनोबल बढेको कुरा त यहाँहरूले पनि महसुस गर्नुभएकै होला। हामी त्यसरी काम गरिरहेका छौँ। अब कुनै अलमल नगरी यो राष्ट्रको भविष्य सम्झेर स्थिर र दिगो लोकतन्त्रको सुनिश्चितताका लागि चुनाव सफल पारौँ। यो चुनावको जिम्मेवारी पनि हो, कार्कीको अनुरोध थियो। रविसँग बालेनले 50% मागे, कुलमानलाई रविले पछि ल्याऊ भन्ने कुराहरू पनि भयो। निरन्तर संवादमा रहेका काठमाडौँका मेयर बालेन शाह र रासपा सभापति रवि लामिछाने बीच वार्ता अवरुद्ध बन्न पुगेको छ। बिहिबार र शुक्रबार निरन्तर वार्तामा रहेका उनीहरू बीच ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङलाई समेत समेटेर अघि बढ्ने बारे छलफल चलिरहेको थियो। हिजो शनिबार वार्तालाई निर्णायक मोडमा ल्याउनु पर्ने भनिएको थियो। संवाद हुन सकेन र सकिरहेको छैन। बालेन रवि छलफलको तयारी तात्पर्य मिलाइरहेको स्रोतले जानकारी गराएको थियो। त्यही अनुसार शनिबार उनीहरू बीचको वार्ता टेलिफोन सम्पर्कमा मात्रै सीमित बन्न पुगेको छ। केही घण्टा मात्रै वार्ता अवरुद्ध बन्न पुग्यो। बालेन र रवि कुलमान बीच अहिले टेलिफोन वार्ता मात्रै चलिरहेको छ। उक्त स्रोतले न्युज नेपाल टिभीलाई जानकारी दिएको छ। रविले रासपामा यसअघि नै पर्याप्त आकांक्षी रहेकाले 70-30 को अनुपातमा समानुपातिक उम्मेद्वार सूची तयार पार्नुपर्ने प्रस्ताव गरेका थिए। त्यसमा छलफल गरेर संख्या तलमाथि गर्न सकिने उनको प्रस्ताव थियो। तर बालेनले समानुपातिक र आफू कुलमान र जेनजी सहित गरेर 50% र रासपाबाट 50% हुने गरी अघि बढ्नुपर्ने बताएको उक्त स्रोतले दावी गरेको छ।
रविले भने 60-40मै अघि बढ्नुपर्ने अडान दोहोऱ्याइरहेका छन्। तपाईहरूलाई प्रधानमन्त्री र म पछिको वर्गीयताको कुरा भनेकै छु, अहिलेलाई यति गरिहालौं, एकता गरौं। बालेन समक्ष रविले राखेको भनाइ उद्धत गर्दै उक्त स्रोतले जानकारी दिएको छ। अझै 60-40 पनि भन्न नपर्ने भए भने पनि हुन्छ, किनभने स्रोतले दिएको जानकारी अनुसार दोस्रो चरणमा कुलमानलाई इन्ट्री गर्न रविले पटक पटक बालेनसँग आग्रह गरेका छन्। तर बालेनले भने कुलमान र जेन्जीलाई छाडेर अहिलेको परिस्थितिमा अघि बढ्न नसकिने उनले बताएका छन्। कुलमानलाई कसरी मिलाउनु पर्छ भन्ने मेरो हो, तर सँगै लिएर जाउँ, जेन्जीलाई पनि छुटाउनु हुँदैन, बालेनले रविलाई भनेका छन्। स्रोतका अनुसार रविसँग एकताको प्रक्रिया अघि नबढेको खण्डमा समानुपातिक सूची बुझाउने गरी काम भइरहेको छ। बालेनका कोर टिमका सदस्यले भने यो प्रक्रिया एकता अघि बढेको हो र खण्डमा पनि हामी समानुपातिक सूची तयार पारेर बसिरहेका छौँ। बालेनकै सल्लाहमा निर्वाचन आयोगमा देश विकास पार्टी दर्ता भइसकेको छ। सोही पार्टीको नाममा समानुपातिक सूची बुझाउने तयारी भइरहेको उक्त स्रोतले दावी गरेको छ। रासपा र कुलमान सहितको संवादलाई समान्तर रूपमा अघि बढाउने र जेन्जीलाई पनि सँगै लाने तर्खरमा बालेन रहेको केही प्रतिक्रिया कुराकानी दिएका छन्। तर केही कुराहरू नमिलेको बालेनको टिममै बसेर काम गरिरहेका एक सदस्यले जानकारी दिएका छन्। शनिबार निर्णायक वार्ता हुन नसकेपछि कुलमानको पार्टीको केन्द्रीय समिति बैठक बसेको थियो। उक्त बैठकले पनि रासपाकै प्रस्तावमा आपत्ति जनाएको छ। विशेष गरी रासपाले अघि सारेको प्रस्तावमा सो पार्टीका नेताहरूको सहमति छ। पार्टी सभापति, प्रधानमन्त्री, पार्टीको नाम, चुनाव चिन्ह सबै छाडेर त हामी कसरी एकता जान सक्छौं, उज्यालो पार्टीका एक नेताले भनेका छन्। यता बालेन शाहका स्वकीय सचिव भूपेन्द्र सिंह शाह पनि परम्परागत सम्मानको आधारमा वार्ता अघि बढाउनु पर्ने बताएका छन्। हाम्रा समान्तरका रूपमा परम्परागत रूपमा समानताको आधारमा वार्ता अघि बढाउने हो, शाहले न्युज नेपाल टिभीसँग भने। यसअघि विभिन्न एजेन्डामा छलफल भए पनि परम्परागत सम्मानजनक सहभागिताको कुरा अलि कम भएको थियो। त्यो कुरा समेत समावेश गर्दै छलफल गरी अगाडि बढ्छौं। यो वार्तालाई तार्किक निष्कर्षमा पुर्याउने नेताहरू छलफलमै लागिरहेका छन्। सम्भवतः सबै मिल्नुपर्ने हो, मिल्नुपर्छ भन्दै जनताले आश र अपेक्षा गरेका छन्। तर रवि, कुलमान र बालेन बीच अहिलेसम्म भने कुनै टुङ्गोमा कुरा पुगेको छैन। कसरी जाने, के गर्ने र कसरी मिलाउने भन्ने बारेमा आफूहरू नै अलमलमा परिरहेका छन्। यसरी अलमलमा पर्ने हो भने वैकल्पिक शक्तिहरू एक ठाउँमा नआउने हो भने पछि झन देश दुर्घटनामा जाने, उनै पुराना मानिसहरू आउने र त्यसपछि केही न केही हातलायो दुई हुने सम्भावना पक्का देखिएको छ। कुलमानको पार्टीले गर्यो, रासपाको सिधै अस्वीकार गरेको छ। उज्यालो नेपाल पार्टीले रासपाको अघि सारेको प्रस्ताव अस्वीकार गरेको छ। शनिबार दिउँसो 1 बजेदेखि काठमाडौँमा एक होटलमा बसेको पार्टी केन्द्रीय समितिको बैठकले रासपाको प्रस्ताव अस्वीकार गर्ने र एकताको प्रयासमा थप गृहकार्य गर्ने निर्णय गरेको हो। बैठकमा सहभागी एक केन्द्रीय सदस्यका अनुसार रासपाले सभापति रवि लामिछाने, वरिष्ठ नेतामा कुलमान घिसिङ र प्रधानमन्त्रीमा बालेन शाहलाई अघि सार्ने प्रस्ताव गरेको थियो। उक्त प्रस्तावबारे संरक्षक समेत रहेका ऊर्जा मन्त्री कुलमान घिसिङले बैठकमा ब्रिफिङ गरेका थिए। तर रासपाको उक्त प्रस्तावमा अघि बढ्न नसक्ने निष्कर्ष निकाल्दै एकताको बाँकी संवाद गर्ने जिम्मेवारी अध्यक्षलाई नै प्रदान गर्ने निर्णय गरेको सो पार्टीले जानकारी दिएको छ। बैठक स्रोतका अनुसार पार्टीको नाम र चुनाव चिन्हमा रासपाको प्रस्तावमा उज्यालो पार्टी फरक मत राखेको छ। रासपाले पार्टीको नाम रासपा र चुनाव चिन्ह घन्टी नै लिएर निर्वाचनमा जानुपर्ने प्रस्ताव अघि सारेको थियो। त्यसबारे पनि संरक्षक घिसिङले ब्रिफिङ गरेका थिए, जसमा पुनर्विचार गरेर मात्रै निर्णय लिनुपर्ने उज्यालो पार्टीले अडान राखेको छ। पार्टी निर्णयहरू र सार्वजनिक गर्दै सो पार्टीले सह अस्तित्वको विषयमा पनि मुख्य बुँदा बनाएको छ। सबैको सह अस्तित्वलाई स्थापित हुने गरी उज्यालो नेपाल पार्टी सदैव एकताको पक्षमा रहेको, आवश्यक सहकार्यका लागि सदैव वैकल्पिक तथा अग्रगामी राजनीतिक दललाई आह्वान गर्ने निर्णय गरियो, पार्टीले निर्णय गरेको बताएको छ। कुलमान घिसिङले आज मात्रै काठमाडौँमा आयोजित पार्टीको एक कार्यक्रममा कसैको अस्तित्व समाप्त पार्ने गरी एकता सम्भव नहुने समेत बताएका थिए। त्यसैले पनि यति बेला निकै समस्या देखिएको छ। सँगै हुन्छ कि हुँदैन, के हुन्छ के हुँदैन भन्ने कुरोमा सबैको मनमा यति बेला सबैको मनमा खुल्दुली जस्तो देखिएको छ। के गर्ने होला? अब वैकल्पिक शक्तिहरू मिल्छन् कि मिल्दैनन् होला? अब के बालेन, कुलमान, रवि जस्ता शीर्ष नेताहरू मिलेर अब चुनावमा जान्छन् कि जाँदैनन् होला? पार्टी एकता गर्छन् कि गर्दैनन् होला? अब देशले कस्तो खालको कोल्टे फेर्ला त भन्ने कुरोमा पनि यति बेला निकै चासोका साथ हेरिएको छ। सबै मानिसहरूले, सबै नेपाली जनताहरूले चाहेको वैकल्पिक शक्ति एक ठाउँमा आएर चुनाव लड्नुपर्छ भन्ने हो। तर त्यसलाई कसरी कार्यान्वयन गर्लान् ती शीर्ष नेताहरूले र वैकल्पिक भनिएकाहरूले, त्यो भने हेर्न बाँकी नै छ। हामी महत्त्वपूर्ण समाचारका साथ छौँ। अझै पनि हामी निरन्तर समाचार संवादमै छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला भन्ने हामीलाई आश लागिरहेको छ, किनभने सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। देश गम्भीर सङ्कटमा फस्दै पार्टी पनि विदेशीले बनाइदिन्छन्, राजेन्द्र लिङ्गदेलको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले देश गम्भीर सङ्कटमा फस्न लागेको बताएका छन्। शनिबार झापाको बिर्तामोडमा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा उनले अहिले देश विदेशीले चलाइरहेको आरोप लगाएका छन्। आगामी चुनावमा कसलाई जिताउने कसरी हराउने मात्र नभई अहिले दलहरू पनि विदेशीले नै बनाइदिरहेको आरोप समेत लगाएका छन्। आज हेर्नुहोस् दलहरूको हातमा के रहेछ, आज सरकार कसले बनाइदियो, कसरी सिफारिसमा मन्त्रीहरू बनिरहेका छन्, कसको सिफारिसमा बनिरहेका छन्। राजेन्द्र लिङ्गदेलले यहाँबाट भन्नुपर्छ, त्यति मात्र होइन, अब आउने चुनावमा कुन पार्टीले जित्नुपर्छ कुन पार्टीले हार्नुपर्छ त्यो पनि विदेशीले बनाइदिँदैछन् भन्ने कुरा प्रष्ट भएको छ। तपाईहरूले सुन्नु भएको छ। लिङ्गदेलले भने यति मात्र होइन, विदेशीहरूले यहाँ पार्टी पनि बनाइदिइहाल्छन् भन्ने पनि देखिएको छ। देश गम्भीर सङ्कट स्थितिमा छ, तर यहाँ सबै विदेशीको खेल मात्र रहेको छ। यो सङ्कटबाट जोगाउने विकल्प एउटा मात्रै हो, राप्रपा रहेको छ। उनले भने राप्रपाले मात्र यसलाई जोगाउन सक्छ। त्यो सबैबाट जोगाउनका लागि अब एक मात्र बाटो र वैकल्पिक शक्ति र वैकल्पिक तरिका भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको विकल्प हो। आफूहरू चुनावमा केही सिट जित्ने कुरा मात्रै लिएर नआएको समेत उनको भनाइ छ। हामीले चुनावमा केही सिट मात्रै जित्ने कुरा लिएर आएका छैनौँ, राप्रपाले जित्ने कुरा मात्रै लिएर आएको छैन। चुनाव भएछ भने हामी उम्मेद्वार बन्यौँ भने त्यो कुरा पनि लिएर आउला, तर त्यो भन्दा पनि ठूलो कुरा आज देशले जित्ने र देशलाई जिताउने कुरा हामीहरूले सोच्नु पर्दछ। होइन भने सबै विदेशीको हातमा र विदेशीको चलखेलमा गयो भने हामीले पनि दुःख पाउने, देशका नेताहरूले पनि दुःख पाउने र पछि आएर फेरि देश नेताहरू हुँदै सबैलाई अब यस्तो गर्न नहुने बताइएको छ। कुनै पनि हालतमा देशमा चुनाव चुनाव भनिएको छ। वैकल्पिक शक्तिहरू एक ठाउँमा आउन सकिरहेको अवस्था छैन, पुरानाहरू फेरि सोसाउन थालिसकेका छन्। त्यसैले पनि यति बेला ढुलमुलाको अवस्था भएको छ। त्यसैले पनि अबको नयाँ बाटो र नयाँ तरिका भनेको जसरी पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र गर्ने, राजा मात्र आउने, जबसम्म राजा आउँदैन तबसम्म देशमा सुशासन कायम नहुने बताइएको छ। किनभने जबसम्म हुँदैन तबसम्म हुँदैन, किनभने यो हुनको लागि र सबै काम गर्नको लागि राजा नै चाहिने बताइरहेका छन्। राजा आऊ देश बचाऊ भनेर जति भने पनि तर राजा आउनै पर्ने, राजा नहुँदाको यो सबै यस्तो देखिएको बताइएको छ। यो सबै परिणाम राजा नहुँदाको परिणाम हो। त्यसैले पनि म भन्न चाहन्छु, राजा आऊ देश बचाऊ भनेर भनिएको भन्दै राजेन्द्र लिङ्गदेलले राजाको गुणगान गाएर थाकिरहेका छैनन्। अब सुरु गरौँ विश्व समाचार। सन् 2025 का 10 महत्त्वपूर्ण विश्व घटनाहरू के के भए भन्ने हामीले विदेशका खबर लिएर आएका छौँ। विश्व समाचारमा तपाईलाई स्वागत छ। सुरु गरौँ। सन् 2024 को विश्वव्यापी थनाकनबाट 2025 ले राहत दिनेछ भन्ने आशा गर्ने कोही पनि निराशा भएका छन् र बितेको 12 महिनामा अन्तर्राष्ट्रिय सहकार्यका लागि निकै चुनौतीपूर्ण रह्यो, जहाँ द्वन्द्व र विवादित शक्तिहरू बलियो भएर अमेरिकी नेतृत्वको विश्वास व्यवस्थाको अन्त्य प्रष्ट भएको रूपमा पनि देख्न थालियो। सन् 2024 मा पेरिस ओलम्पिकको भयताले पनि सहकार्यले के हासिल गर्न सक्छ भन्ने याद दिलाएको थियो, तर 2025 ले त्यस्तो प्रेरणा दिएन, उदाहरण मात्र देखायो। उता डोनाल्ड ट्रम्पले के के गरे गरेनन् त्यो निकै बवण्डर देखियो।
कम्बोडिया र थाइल्यान्डको सङ्घर्ष पनि देखियो। एउटा देश अर्को भन्दा ठूलो र सौलेज हुँदा पनि द्वन्द्व हुन सक्छ। जुलाईमा देखिएको कम्बोडिया र थाइल्यान्ड बीचको भड्किँदो द्वन्द्व पनि एक उदाहरण हो। करिब 1 करोड 70 लाख जनसङ्ख्या भएको कम्बोडिया आफ्नो छिमेकी थाइल्यान्ड, जसको जनसङ्ख्या 4 गुणा बढी छ, को त्यो तुलनामा पनि ऊ सानो र सैन्य कमजोर भए तापनि उसले आफ्नो शक्ति र क्षमता देखायो। 2025 भित्र विदेशका यस्ता घटना भएका छन्। कार्डिनल रोबर्ट प्रिस्टेन्टको पनि यति बेला निकै उत्साह भयो, कुरा भयो, आखिर हातालायो दुई जस्तो भयो, केही हुन सकेन। त्यसैगरी भारत र पाकिस्तान बीचको सङ्घर्ष सन् 2000मा बल युटिन्सको कश्मीरको विश्वको सबैभन्दा ठूलो खतरनाक ठाउँ थियो। भारतको जम्मू कश्मीरमा पहलगाम नजिकै 26 जनाले ज्यान गुमाए र आतंकवादी हमासको पनि मृत्यु भयो, 7 जना पनि मरे। त्यति बेला इन्डिया र पाकिस्तानको पनि लडाइँ भयो। त्यसपछि अर्को छ एआईजी को दौड तीव्र। सन् 2017मा भ्लादिमिर पुटिन भनेका थिए कि एआईमा जसले नेतृत्व गर्छ उसले विश्वमा शासन गर्नेछ। अहिले देशहरूले त्यही अनुरूप काम गरिरहेका छन्। अमेरिका र चीन विश्वका दुई प्रमुख एआई शक्ति हुन्। जनवरीमा चिनिया कम्पनी डिपिसीले अमेरिकी अत्याधुनिक चिप्स बिना नै उत्कृष्ट एआई मोडल सार्वजनिक गरेर विश्वको ध्यान गरायो। यसले ट्रम्प प्रशासनलाई अमेरिकी सेमिकन्डक्टर निर्यातमा कडाई गर्न प्रेरित गर्यो। तर 2 हप्ता अघि मात्र ट्रम्पले एनभिडियालाई चीनमा शक्तिशाली चिप्स बेच्नु अनुमति दिने निर्णय गरेर आफ्नो नीति उल्टायो। यो दौड केवल मोडल बनाउने मात्र होइन, सैनिक कायम एआईलाई कसरी एकीकृत गर्ने भन्नेमा पनि छ, जसमा चीन अगाडि देखिन्छ। सुडानको कहाली लाग्दो गृहयुद्ध। सुडानको करिब 3 वर्ष लामो गृहयुद्धलाई धरतीको नर्क भन्नु उपयुक्त हुन्छ। सुडानी सशस्त्र बल एफएफ र प्याल्डिङ सपोर्ट फोर्स आरएएफ बीचको लडाईँमा कुनै पक्षले स्पष्ट जित निकाल्न अर्थात् हासिल गर्न सक्दैनन्। एसएसएफले पोस्ट सुडानबाट शासन चलाइरहेको छ भने आरएसएफले डार्फर मध्ये सुडानको अधिकांश भाग नियन्त्रण गरेको छ। हालसम्म 4 लाख मानिसहरूको मृत्यु भइसकेको छ र 1 करोड 20 लाख भन्दा बढी विस्थापित भएका छन्। अक्टोबरमा अल फासर सहरमा भएको नरसंहारको दृश्य अन्तरिक्षबाट समेत देखिएको थियो। देश विभाजनको सम्भावना बढ्दै गएको छ। अमेरिकाद्वारा गाजा शान्ति योजनाको मध्यस्थान। 2 वर्ष भीषण लडाईँपछि अक्टोबरमा इजरायल र हमास युद्ध विराम गर्न सहमत भए। राष्ट्रपति ट्रम्प कतार, टर्की र जलस्टी र इजिप्टको मध्यम स्थलमा यो सम्झौता भयो। यस योजनामा 3 चरणमा छन्। 1. तत्काल युद्ध विराम र बन्धक कैदी आदान प्रदान, हमासको नियन्त्रित र अन्तर्राष्ट्रिय स्थिरीकरण बलको तैनात। 3. प्यालेस्टिनी शासनको पुनर्गठन र गाजाको पुनर्निर्माण। अमेरिकाले पहिलो चरण पूरा भएको माने पनि इजरायलले अन्तिम बन्धक रिहा नभएसम्म दोस्रो चरणमा नजाने अडान लिएको छ। दिगो शान्ति अझै टाढिएको छ। युक्रेन युद्ध लम्बियो। चौथो वर्ष प्रवेश गरेको युक्रेन युद्ध 2025मा पनि जारी रह्यो। रुसले युक्रेनी सहरहरूमा मिसाइल र ड्रोन आक्रमण तीव्र बनायो। मार्चमा रुसले 2024मा युक्रेनले कब्जा गरेको क्रुस्ता प्रशान्त फिर्ता लियो। रुसले ठूलो मानवीय क्षतिका साथ युक्रेनी भूभागको 1% कम हिस्सा मात्र कब्जा गर्न सक्यो, जुनमा युक्रेनले अपरेसन फाइटबिल्स मार्फत रुसभित्रका 5 हवाई अड्डामा ड्रोन आक्रमण गरेर विश्वलाई चकित पार्यो। राष्ट्रपति ट्रम्प किभक्सलाई थप अमेरिकी सहयोग दिन चाहँदैनन् भने युरोपेली युनियनले युक्रेनलाई 105 अर्ब डलरको ऋण दिने सहमति गरेको छ। इजरायल र अमेरिकाद्वारा इरानको परमाणु केन्द्र आक्रमण। जुन महिनामा इजरायल र इरान बीच भएको 12 दिने युद्ध छोटो भए पनि ऐतिहासिक रह्यो। इरान आणविक हतियार बनाउने नजिक पुगेपछि इजरायलले अपरेसन राइडिङ्स लगायत सुरु गर्यो। यसमा इरानी परमाणु र मिसाइल केन्द्रबाट आक्रमण गरियो।
इरानले जवाफी हमला गरेपछि जुन 22मा अमेरिकी बी-2 बम्बरहरूको अपरेसन मिडनाइट हमासको भागको रूपमा इरानी परमाणु केन्द्रहरूमा प्रहार गरेर राष्ट्रपति ट्रम्पले इरानको परमाणु कार्यक्रम पूर्ण रूपमा ध्वस्त भएको दावी गरे पनि इरानले आक्रमण अघि नै युरेनियम लुकाएको अनुमान गरिएको छ। जुन 24मा युद्ध विराम भएको थियो। चीनद्वारा रेयर अर्थ खनिज हतियारका रूपमा प्रयोग। भविष्यका इतिहासहरूले सन् 2025लाई त्यो वर्षको रूपमा चिन्हित गर्न सक्छ जब चीनले आफूलाई अमेरिका बराबरको महाशक्तिका रूपमा स्थापित गर्यो। अप्रिल र अक्टोबरमा बेल्जियमको दुर्लभ खनिजहरू रेयर अर्थ मिनरल्समा पनि आफ्नो एक अधिकार छत्र जमाएको छ, जब चीन यति बेला निकै उत्साहित देखिएको छ। जब ट्रम्पले चिनिया सामानमा कर बढाए, चीनले चुम्बक र 7 दुर्लभ खनिजहरूको अमेरिकामा निर्यात रोक्यो। अमेरिकी अर्थतन्त्र पर्न सक्ने असर देखेर ट्रम्पले आफ्ना कदमहरूलाई फिर्ता लिन बाध्य भए। यसले चीनको आर्थिक प्रभावको शक्ति देखाएको छ। डोनाल्ड ट्रम्पद्वारा अमेरिकी विदेशी नीतिमा उथल-पुथल। सन् 2024मा डोनाल्ड ट्रम्पले अमेरिकी विदेश नीतिमा आमूल परिवर्तन गर्ने बाचा गरेका थिए र उनले त्यो पूरा गरेका छन्। उनले ग्रिनल्यान्ड किन्ने इच्छा व्यक्त गरे र क्यानाडालाई 51 राज्य पनि दिने घोषणा गरेका हुन्।